धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं मन्दिरै मन्दिर र हस्तकला नगरीको रूपमा परिचित ललितपुर नगर नेपाल उपत्यकाको प्राचीन तथा महत्त्वपूर्ण तीन नगरमध्ये सर्वप्राचीन नगर हो। त्यही नगरभित्रका कला र संस्कृति जगेर्ना र प्रवर्धन गर्न ललितपुर महानगरपालिका वडा नम्बर 16 भित्र रहेका टोल तथा बहालमा बुधबारदेखि कला तथा संस्कृति महोत्सव जारी छ।
यो मेला चाहिँ खास यो हाम्रो यो ललितपुर महानगरपालिकालाई चाहिँ विश्व कला परिषदद्वारा क्राफ्ट सिटी घोषणा गरेको अन्तर्गतमा 16 वडा, ललितपुर महानगरपालिका 16 वडाको आयोजनामा चाहिँ यो विभिन्न टोल तथा सङ्घ संस्थाको सहभागितामा चाहिँ यो मेला गरेको हो। स्थानीयहरूको पनि त्यत्तिकै नै यसमा सहयोग, सहभागिता र हरेक कुरामा चाहिँ सहयोग गर्नुभएको छ। जस्तै अब हस्तकलाको सामानहरू, क्राफ्टको सामानहरू, हाम्रो ह्यान्डिक्राफ्टको सामानहरू सबै तपाईँको प्रदर्शनी, त्यो सँगसँगै हाम्रो सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेको भएको छ। अनि त्यसपछि यो सांस्कृतिक हाम्रो रहनसहनको पहिचानको हाम्रो नेवार समुदायदेखि लिएर सबै चिजको प्रदर्शनीहरू विकट रूपमा भएको छ।
विश्वकला परिषदले ललितपुरलाई 35औं हस्तकला नगरी घोषणा गरेको अवसरमा हस्तकला नगरीको उत्सव कला र संस्कृतिको महोत्सव भन्ने मूल नाराका साथ सुरु भएको महोत्सव ललितपुर महानगरपालिका वडा नम्बर 16ले आयोजना गरेको हो।
यो महोत्सव स्पेसली भन्दाखेरि हाम्रो अब स्थानीय ऐनको परिच्छेदको 3 मा स्थानीय सरकारले गर्नुपर्ने दायित्व अन्तर्गत पनि पर्छ कि स्थानीय संस्कृति, भाषा, पर्यटन विकासको लागि स्थानीय वडाले नै गर्ने भन्ने उल्लेख गरिएको छ। र यसै सन्दर्भमा ललितपुर महानगरपालिकालाई 35औं कला नगरको रूपमा विश्व कला परिषदले घोषणा गरिसकेको अवस्थामा यो अवसरलाई हामीले एउटा उत्सवको रूपमा पनि लिएका छौँ र हामीले यो महोत्सवबाट प्रत्यक्ष रूपमा हस्तकला क्षेत्रलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, विकास गर्ने र त्यो लगायत हाम्रो संस्कृति सम्पदाहरूको जुन कुराहरू छन्, हामी धनी छौँ, त्यसलाई पनि विश्व सामु प्रस्तुत गर्ने। हामी कलानगर ललितपुर महानगर यस्तो छ, यहाँ भएका विशेषताहरू यो यो हुन सक्छन् र हामीले भविष्यमा यो पर्यटन नगरको रूपमा पनि यसलाई चाहिँ विकास गर्नुको लागि भनौँ न अब हाम्रो भिजिट 2020 आएको छ, त्यसको गन्तव्य स्थान ललितपुर महानगरपालिका होस् भन्ने हाम्रो चाहना र योजना रहेको कारणले गर्दाखेरि त्यही अनुसार प्रोग्रामहरू डिजाइन गरेको छ हामीले।
विश्व सम्पदा सूचीकृत पाटन दरबार क्षेत्रको कृष्ण मन्दिरदेखि हिरण्यवर्ण महाविहार, यशोधर महाविहार, रत्नाकर महाविहार लगायत लिच्छवीकालीन बौद्ध विहार, विभिन्न मूर्त अमूर्त सम्पदा 16 नम्बर वडामै रहेको छ। कार्तिक नाच, अष्टमातृका नाच जस्ता मल्लकालीन नाच पनि वडाबाट सञ्चालन हुने गरेको छ। वडाका करिब 60% जनसङ्ख्या पुस्तौँदेखि गर्दै आएको हस्तकला पेसामा नै निर्भर रहेका छन्। यसलाई मध्यनजर गरेर वडालाई सांस्कृतिक हस्तकला वडाको रूपमा विकास गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो।
यो 16 वडा अन्तर्गत कृष्ण मन्दिर जस्तो मल्लकालीन धरोहर छ, हिरण्यवर्ण महाविहार जस्तो बौद्ध सम्पदाले भरिएको धार्मिक स्थल छ, पवित्र स्थल छ। त्यो मात्र नभइकन यहाँ हामीले यी मूर्त सम्पदाहरू बाहेक अमूर्त सम्पदाहरूको पनि यो केन्द्रबिन्दु हो। यो अमूर्त सम्पदा भन्नुको मतलब तात्पर्य के हो भने जस्तो हाम्रो मुखौटा नाचहरू, सांस्कृतिक नाचहरू पनि यसमा पर्छ र मल्लकालबाटै नै सुरु भएको चाहिँ कार्तिक नाच, कार्तिक नाचको डबली मङ्गल बजारमा जुन अवस्थित छ, कार्तिक नाचको केन्द्रबिन्दु पनि यही 16 वडा पर्छ भने अष्टमातृका नाच जुन यहाँ नबैलीबाट सुरु भएर चाहिँ मङ्गल बजारसम्म चल्छ, त्यो अष्टमातृका नाचको स्थल पनि, उद्गम स्थल पनि अथवा चाहिँ सांस्कृतिक स्थल पनि 16 वडा नै पर्छ। मैले अघि पनि भने, ललितपुर आफैमा सम्पदा नगरी हुँदाहुँदै पनि 16 वडाभित्र परेका यी सांस्कृतिक महत्त्वका कुराहरू, धार्मिक महत्त्वका कुराहरू, ऐतिहासिक महत्त्वका कुराहरूलाई एकैपटक यो महोत्सव अन्तर्गत चाहिँ सबै माझ प्रस्तुत गर्ने लक्ष्यले यो भइरहेको छ।
नेपाल हस्तकला महासङ्घ, हस्तकला सङ्घ ललितपुरको सहयोगमा क्राफ्ट सिटी, संस्कृति संरक्षण, पर्यटन प्रवर्धनबारे कला तथा संस्कृति महोत्सवमा अन्तर्क्रिया, डबली, बस लगायतका कार्यक्रम भएको थियो। महोत्सव ललितपुरका हस्तकला संस्कृतिको संरक्षणको दिशामा अघि बढ्न, क्राफ्ट सिटीबारे नगरवासीलाई जानकारी गराउन कोसेढुङ्गा साबित भएको छ।
हामीले यो महोत्सवमा विभिन्न कार्यक्रममध्ये पनि एउटा अन्तर्क्रिया, बहस, छलफलको कार्यक्रमहरू पनि राखेका छौँ, जसले हाम्रो यो पर्यटन क्षेत्र, सांस्कृतिक क्षेत्रलाई पनि सम्बोधन गर्नेछ र भविष्यमा हाम्रो यो वर्कसपबाट अब महानगरपालिकाले गर्नुपर्ने कुराहरूको नीतिगत कुराहरूलाई चाहिँ टेवा पुग्छ, बनाउनलाई टेवा पुग्छ र विभिन्न बहस विभिन्न विषयमा भइरहेको छ र त्यहाँबाट आउने निचोड र भनौँ न निर्देशन, एउटा फैसला भनौँ, हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि पनि हामी कार्य गरिरहेका छौँ। त्यो कार्य अहिले पनि यहाँ भइरहेको छ। हस्तकला विकासको लागि के गर्न सक्छ भन्ने विषयमा, संस्कृति संरक्षणको लागि के गर्न सकिन्छ भन्ने विषयमा र यो कलानगर घोषणा गरिएको छ, यसको उपायता, यसको महत्त्व, यसले लिन सक्ने फाइदा के हुन सक्छ र के गर्नुपर्छ भन्ने विषयमा पनि बहसहरू भएको छ। यसबाट चाहिँ सम्पूर्ण क्षेत्रबाट लाभान्वित हुने चाहिँ हामीले देखेको छौँ।
16 वडाभित्रका विभिन्न टोलहरू कला तथा संस्कृति महोत्सवको सहआयोजक रहेका छन्, जस अन्तर्गत टोल तथा बहालमा महोत्सव अवधिभर विभिन्न कार्यक्रम भइरहेको छ।
यो हाम्रो महोत्सवमा पाटन म्युजियमभित्र वरिष्ठ आर्टिस्टहरूको आर्टहरूको एक्जिबिसन भएको छ। साथसाथै त्यो भित्तेलेखन चित्रकलाको विषयमा अन्तर्क्रिया बहस पनि भयो। अनि यो पाटन दरबार स्क्वायरभित्रै पनि एउटा मृदङ्ग भजन भएको छ। त्यसै नगडा, भीमसेन महाराजको नगडा भजन र मण्डला प्रदर्शन लगायत अनि सांस्कृतिक कार्यक्रमहरू प्रस्तुति भयो। नागबहालमा ह्यान्डिक्राफ्टको थुप्रै स्टलहरू छ र समष्टिगत रूपमा भन्ने हो भने हरेक ठाउँमा, धेरै ठाउँमा भनौँ, 16 वडाको सराउन्डमा थुप्रै कार्यक्रम भएको छ।
ललितपुरलाई गत कार्तिक 28 गते विश्वकला परिषदले हस्तकला नगरी घोषणा गरेपछि नगरभित्रका ऐतिहासिक सम्पदा, मूलतः मठ, मन्दिर, स्तूप, चैत्य विहार एवं सतलहरूको संरक्षण र सम्वर्धनका लागि ठोस काम गर्न कला तथा संस्कृति महोत्सवमा हस्तकला व्यवसायी, निजी क्षेत्र, सहकारीकर्मी, महिला समूह, पर्यटन व्यवसायी, टोल सुधार समितिका प्रतिनिधिहरू लागि परेका थिए।
कला सिटी घोषणा भइसकेपछि त्यो मेला आयोजनाबाट पनि हाम्रो ललितपुरलाई, ललित कलालाई, ललित सहरलाई एउटा प्रवर्धनको रूपमा त्यसमा ठोस योगदान हुन्छ भन्ने हामीले आशा लिएको छौँ।
ललितपुर नगरलाई कला नगरीको रूपमा जुन हिसाबले चाहिँ विश्वले चाहिँ पत्याएको छ, त्यो साँच्चैकै नै वास्तवमा नै अझ योभन्दा पनि उत्कृष्ट र यसलाई चाहिँ स्तरीय बनाउन सकिन्छ भन्ने लक्ष्यसहित हामीले यो महोत्सवलाई चाहिँ अहिले आयोजना भएकोमा आफ्नो टोलबाट चाहिँ सहभागिता जनाइरहेका छौँ।
हस्तकलाको बजार प्रवर्धन, कलाकार तथा कालीगढको क्षमता अभिवृद्धि, पर्यटन प्रवर्धन र सिप प्रविधि तथा अनुभव आदान प्रदान, स्थानीय कला संस्कृति, लोपोन्मुख अवस्थामा पुगेका बाजागाजा संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले ललितपुर महानगरपालिका वडा नम्बर 16 ले आयोजना गरेको महोत्सव आज सकिँदैछ।
यो क्राफ्ट एन्ड कल्चर 2019 जुन सम्पन्न भइरहेछ आजको दिनबाट, लोकल्ली यो लोकल कम्युनिटीलाई चाहिँ इम्पावर्ड गर्नलाई चाहिँ डिजाइन गरेको प्रोग्राम हो यो। जति पनि यो घरमा हिडन भएर बसेका हुन्छ नि, लुकेर बसेका यो आर्टिस्टहरू होइन, घरमा लुकेर बसेका, बाहिर ननिस्कन नसक्ने, ठुलो ठुलो नेसनल लेभलको एक्जिबिसनहरूमा चाहिँ नि गएर भाग लिन नसक्ने, त्यसको लागि चाहिँ नि करेज नभएकाहरू, उहाँहरू चाहिँ नि बाहिर आएर होइन, आफ्नै टोलमा, आफ्नै घर अगाडि होइन, वडाको लेभलमा भएपछि त त्यो सहज वातावरण चाहिँ नि यसले गर्यो कि वास्तवमा जुन घरमा बसिराखेका हाम्रा चाहिँ नि कलाकार हुनुहुन्छ, पुरानै कलाकारहरू पनि निस्केका छन् र नयाँ सिकेका कलाकारहरू पनि निस्केका छन् भन्नाले यसले एउटा प्लेटफर्म क्रिएट गरेको माहौल चाहिँ नि हामीले पायौँ।
महोत्सवमा हस्तकला, काष्ठकला, धातुका मूर्ति, खाना, वेशभूषा लगायतले आकर्षण बढाएको आयोजकले जनाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 ले आयोजना गरेको महोत्सव गत बुधबार एक समारोहका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको थियो। 5 लाखभन्दा बढी मानिसले अवलोकन गरेको महोत्सवले ललितपुरलाई सांस्कृतिक हस्तकला र पर्यटकीय नगरको रूपमा विकास गर्न टेवा पुर्याएको छ।